दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईँमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, आफूमाथि हुलहुज्जत गर्ने विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दिए जाहेरी, एकजना प्रहरीको नियन्त्रणमा। पार्टीका मन्त्रीसँग देउबाको ब्रिफिङ, गठबन्धनमा कुनै समस्या नरहेको सन्देश। यसबारेमा पनि जानकारी आजको समाचारमा। साइबर ब्युरोको आग्रह, झुटा इमेलहरूको कुनै प्रतिक्रिया नदिनुहोस् जसले गर्दा ब्याङ्क एकाउन्ट हुन सक्छ खाली। प्रेममा पर्दा खिचिएका तस्बिर र भिडियो सम्बन्ध बिग्रिएपछि सामाजिक सञ्जालमा छत्ताछुल्ल। रवि लामिछाने विरुद्ध बुटोलमा भोलि मुद्दा दर्ता हुने। रवि लामिछाने प्रकरणबारे बुटोलबाट आयो यस्तो खबर, जसले गर्दा रासोपामा खैलाबैला। देउवासँगको भेटपछि काङ्ग्रेस एमालेसँग कुनै समस्या नभएको गृहमन्त्री रमेश लेखकको दावी छ। साथै यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली पोखरामा छन् र सहकारी पीडितहरूले आफ्नो बचत कहिले पाउने भन्दै प्रधानमन्त्रीलाई प्रश्न समेत गरेका छन्। यसबारेमा पनि जानकारी। आशिका तामाङ 5 दिन हिरासतमै बस्ने। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागू। आफूमाथि हुलहुज्जत गर्ने विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जाहेरी दिएका छन्। उनले महानगरीय प्रहरी वृत्त सिंहदरबारमा बिहिबार जाहेरी दर्ता गरेको जानकारी दिए। बुधबार सोह्रलक्ष्मी बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरण पीडित पक्षको तर्फबाट बहस गरेर निस्किने क्रममा वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि रासोपाका कार्यकर्ता जिल्ला अदालत काठमाडौँको गेटमै पुगेर कुटपिटमा उत्रिएका थिए। उनले आफूले ज्यान मार्ने उद्योग र आपराधिक उपद्रव गरेको कसुरमा जारी दिएको बताएका छन्। सीसीटीभी फुटेजलाई प्रमाणका रूपमा लिँदै आफूमाथि आक्रमण गर्नेलाई कारबाहीको दायरामा ल्याउन त्रिपाठीले माग गरेका छन्। प्रहरीले घटनामा संलग्न ललित केसी भन्ने एकजना व्यक्तिलाई पक्राउ गरिसकेको छ भने अरूलाई पनि नियन्त्रणमा लिने तयारी भएको प्रहरीले जनाएको छ। नेपाल बारले दोषीमाथि कडा कारबाही गर्नुपर्ने माग गरेको छ। दर्शक महानुभाव, त्यसैगरी ब्रेकअपपछि पूर्व प्रेमिकाको अश्लील फोटो तथा भिडियो बहिनीलाई पठाएर चरित्र हत्या गर्ने एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भोजपुरको सडानन्द गाउँपालिका 5 घर भई काठमाडौँको बौद्ध बस्दै आएका 31 वर्षीय सरोज कटुवाल रहेका छन्। साइबर ब्युरोका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक अवस्थीका अनुसार कटुवाललाई 5 दिनको म्याद थप गरी अनुसन्धान भइराखेको छ। कटुवालले प्रेम सम्बन्ध रहँदा पीडित युवतीको सहमति तथा जानकारी बिना अश्लील भिडियो खिची पछि ती सामग्री युवतीको बहिनीलाई पठाएको भन्दै साइबर ब्युरोमा उजुरी परेको थियो। त्यसकै आधारमा उनी सोमबार पक्राउ परेका हुन्। यसैगरी फेसबुकबाट चिनजान भई प्रेम सम्बन्धमा रहेका र सम्बन्ध बिग्रिएपछि पुराना भिडियो युवतीको परिवारलाई पठाएर चरित्र हत्या गरेको आरोपका अर्का युवक पनि पक्राउ परेका छन्। रामेछापको खाडा देवी गाउँपालिका 8 घर भई हाल काठमाडौँ महानगरपालिका 13 बस्ने 19 वर्षीय श्रीकृष्ण कार्कीलाई आइतबार प्रहरीले पक्राउ गरेको हो। दुवैजना विरुद्ध विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा अनुसन्धान भइराखेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसले नेकपा एमालेसँगको सहकार्यमा कुनै समस्या नरहेको निष्कर्ष निकालेको छ। सरकारमा सहभागी भएको 6 महिनामा पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने 10 मन्त्री र 2 राज्य मन्त्रीसँगको छलफलपछि नेपाली काङ्ग्रेसले यस्तो निष्कर्ष निकालेको हो। गृहमन्त्री रमेश लेखकले नागरिकलाई बढीभन्दा बढी सेवा प्रवाह गर्ने र आर्थिक सुशासन कायम गर्ने गरी सरकार अगाडि बढेकाले कुनै समस्या नभएको दावी गरेका छन्। सबै मन्त्रीले के काम भएको छ, के गर्नुपर्नेछ, के समस्या छन् त्यसबारे भन्नुभयो। अझै राम्रो काम गर्दै जाऊ भन्ने भयो लेखकले भने। तर काङ्ग्रेस र नेकपा एमाले बीच सरकारमा समस्या छैन, कुनै बाधा व्यवधान छैन। गत असारमा भएको 7 बुँदे सहमति अनुसार नै अगाडि बढ्ने विषयमा नेपाली काङ्ग्रेसले निष्कर्ष निकालेको छ। बैठकमा मन्त्रीहरूलाई निर्देशन दिँदै पार्टीले आफ्नो मन्त्रालयको कामलाई थप प्रभावकारी बनाउन भनेको छ। बैठकमा सभापति शेरबहादुर देउवाले पनि 7 बुँदे सहमति अनुसार नै सरकार सञ्चालनमा नेकपा एमालेसँग कुनै असमझदारी नभएको स्पष्ट पारेका छन्। काङ्ग्रेस र एमाले 7 बुँदे सहमति अनुसार अगाडि बढेका हुन्। यो सहमतिमा अगाडि बढ्न कुनै पनि समस्या छैन, यसको विकल्प पनि छैन। यही सहमति अनुसार अगाडि बढ्ने, सुशासन दिने, आर्थिक गतिविधि बढाउने र समृद्धिमा पुग्ने गरी केन्द्रित भएर काम गर्न सभापतिले निर्देशन दिनुभएको छ। लेखकले भने बरु अझै प्रभावकारी रूपमा आफूले सम्हालेको मन्त्रालयबाट नतिजा दिने गरी काम गर्न देउवाले निर्देशन समेत दिएका छन्। असार 17 गते एमालेसँग भएको समझदारी अनुरूप असार 30 गते दुई दलले सरकार बनाएका थिए। सरकार गठनको एक महिना पुगे लगत्तै देउवाले गत भदौ 1 गते पहिलो पटक मन्त्रीहरूलाई बोलाएर छलफल गरेका हुन्। महिनापछि छलफल गर्ने भनिए पनि 5 महिनापछि देउबाले दोस्रो पटक छलफल गरेका छन्। अघिल्लो पटक र बिहिबार दुवै पटक देउबाले मन्त्रीहरूसँग 5-5 घण्टा छलफल गरेका छन्। अघिल्लो पटक देउबाले निवासमा नेता कार्यकर्तासँग भेटघाट भन्दा मन्त्रालयका काममा केन्द्रित हुन समेत निर्देशन दिएका छन्। यसपटक देउबाले नागरिकले बोध गर्ने गरी डेलिभर दिन मन्त्रीहरूलाई निर्देशन समेत दिएका छन्। पार्टीका पदाधिकारी र संसदीय दल कार्य समिति सदस्यबीच मन्त्रीले आलोपालो मन्त्रालयको कामको ब्रिफिङ गरेका थिए। बैठकपछि खेलकुद मन्त्री तेजुलाल चौधरीले पनि दुई तिहाई हाराहारीको सरकारलाई थप प्रभावकारी बनाउने गरी काम गर्न पार्टीले निर्देशन दिएको जानकारी गराएका छन्। साथै दुई तिहाई हाराहारीको सरकारबाट जनताले धेरै आशा गरेका छन्, यसले प्रभावकारी भएर काम गर्नुहोस् भनेर सभापतिजीले सुझाव दिनुभएको छ। आफ्नो सुझाव राखेर फर्किने क्रममा चौधरीले भनेका छन्। सरकारमा नेकपा एमालेसँग कुनै असमझदारी नभए पनि मन्त्रीले असहजता भने व्यक्त गरेको संकेत चौधरीले गरे। एमाले नेतृत्वको सरकारमा काम गर्ने त्यति अप्ठ्यारो भएको त छैन, तर काम जति छिटो हुनुपर्ने हो त्यो काम कुनै न कुनै कारणबाट अप्ठ्यारो भएको महसुस भएको छ। तर शीर्ष नेताले समस्या आए पनि मिलेर समाधानका उपाय निकाल्छौँ भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा धरोटीमा छाड्न आदेश भए लगतै काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा हाजिर भएर पूर्व गृहमन्त्री रवि लामिछाने छुटिसके। अदालतले लामिछानेलाई स्वर्णलक्ष्मी सहकारी प्रकरणमा बुधबार 60 लाख रुपियाँ धरोटीमा लिएर छाड्न आदेश दिएको थियो। तर लामिछानेसँगै उही मुद्दाका कास्की जिल्ला अदालतले धरोटीमा छाड्न आदेश दिएका प्रहरीका पूर्व प्रहरी नायब उपरीक्षक डीआईजी छविलाल जोशी भने हालसम्म अदालतमा उपस्थित भएका छैनन्। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक समेत रहेका जोशीलाई सूर्यदर्शन सहकारी प्रकरणमा 88 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। धरोटी बुझाएर उनी लामिछानेसँगै छुटेका थिए। लामिछानेप्रति सरकारले प्रतिशोध साधेको आरोप लाग्न थालेपछि गृह प्रशासनले रासोपा सभापति लामिछाने सहित जोशीलाई पनि बाहिरी रहेर आफै काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने सुविधा दिएको थियो। लामिछानेले शुक्रबार बिहान अदालतमा हाजिर हुने भनेका थिए, तर उनी आइतबार मात्रै उपस्थित भए। सह अभियुक्त जोशी चाहिँ बिहिबारसम्म पनि उपस्थित भएका छैनन्। प्रहरी स्रोतका अनुसार उनी अझै पोखरामै छन्। पेशीमा चढाउनका लागि बिहान 10 बजे अघि नै प्रतिवादीका तर्फबाट म उपस्थित भएको छु भनेर निवेदन आउनुपर्छ, निवेदक अदालतका एक अधिकारीले भने, तर अहिलेसम्म जोशीको हकमा उहाँ आउनु भएको छैन। पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी लगायत विरुद्ध जिल्ला अदालत रूपन्देहीमा पनि मुद्दा दर्ता हुँदैछ। उनीहरूमाथि जिल्ला प्रहरी कार्यालय चितवन र प्रसारले पनि अनुसन्धान गरिराखेको छ। काठमाडौँबाट जेसुकै आदेश भए पनि उहाँहरू फेरि अन्यत्र उपस्थित हुनुपर्छ, एक अधिकृतले भने। गिरी प्रशासनले आफै हाजिर हुने सुविधा दिए पनि प्रतिवादी उपस्थित नहुनेले आगामी दिनमा यस्तो सुविधा दिँदा पुनर्विचार गर्नुपर्ने जस्तो देखिएको अधिकृतले बताएका छन्। सरकारी वकिलले मुद्दा लैजाँदा छुटी जाने अवस्थामा अन्यत्र अनुसन्धान भइरहेकाले पठाइदिन भन्दै उल्लेख गरेको थियो। दर्शक महानुभाव, जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले बुटोलको सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलन सम्बन्धी थप अभियोजन मुद्दा दर्ता गरेको छ। पूरक अभियोजन समय अभावका कारण शुक्रबार दर्ता हुने भएको छ। यसअघि सरकारी वकिल कार्यालयले दुवै अभियोजन दर्ता गर्ने तयारी गरेको थियो। वैशाख 3 गते दर्ता भएको मुद्दामा प्रतिवादी बनाइएका सुप्रिम सहकारीका पूर्व अध्यक्ष एवं संरक्षक जितेन्द्रबाबु जीवी राई सहितका 28 जना विरुद्ध वैशाखमा मुद्दा दर्ता भएको थियो। सुरु मुद्दामा सहकारी ठगी सम्बन्धी मुद्दा मात्र दर्ता भएकाले बिहिबार 17 जनालाई सङ्गठित अपराधमा पनि थप गरेर मुद्दा दर्ता गरिएको जिल्ला सहन्यायाधीश वक्ता एवं सूचना अधिकारी उमा कुमारी केसीले बताइन्। रवि लामिछाने, छविलाल जोशी सहित जोडिएको पूरक जाहेरी अनुसारको अभियोग शुक्रबार दर्ता गर्छौं, उनले भनिन्। पूरक अभियोजन पनि बिहिबार नै दर्ता गर्ने समय अभावका कारण सम्भव भएन। रुजु गरेर सकिएको छ, भोलि नै दर्ता हुन्छ। सुरु मुद्दाका 28 जना मध्ये 17 जनालाई थप सङ्गठित अपराध अभियोजन थप गरिएको र 11 जनालाई ठगीमा मुद्दा चल्ने बताएका छन्। थप र पूरक अभियोगमा 42 जनाबाट 1 अर्ब 12 करोड रुपियाँ माग दावी गरिएको छ। सुप्रिम सहकारीका 10,391 जनाले बचत गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख रुपियाँ भन्दा बढी रकम अपचलन भएको छ। त्यो मध्ये 14 करोड रुपियाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा गएको देखिएको छ।
सरकारी वकिल कार्यालयले पूरक अभियोजनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहितका थप 14 जना रहेका छन्। जिल्ला सरकारी वकिल कार्यालयका अनुसार रवि र छवि विरुद्ध सहकारी ठगी र सङ्गठित अपराध अन्तर्गत मुद्दा दर्ता हुनेछ। सम्पत्ति शुद्धिकरणमा कास्की जिल्ला अदालतमा दर्ता भएर मुद्दा जारी रहेकाले अहिले दर्ता गर्नु नपर्ने निष्कर्ष भएकाले ठगी र सङ्गठित अपराधमा मात्र पूरक अभियोजन हुने केसीले बताइन्। स्रोतका अनुसार पूरक अभियोजनमा लामिछानेलाई 4 करोड 15 लाख र जोशीलाई 4 करोड 28 लाख बिगो माग गरिएको छ।